ल ल अर्घाखाँचीका सबै बोका भरि त यहीँ रहेछन् कर। ए लौ लौ ल। खिर सिर पकाउने कामहरू एकदम रूपमा चलिरहेको छ। पाठोमा पानी चढाउनको लागि सबैजना जानुभएको पानी चढाउने। त्यसपछि बल्ल त्यो मूल पाठो काट्ने, त्यसपछि बल्ल अरूको पालो आउँछ अरे बिस्तारै बिस्तारै। बिचरालाई कति जाडो भयो होला यार। मूल पाठो पनि काट्यो, अब अरू पाठो कसरी काट्ने हो थाहा छैन।
बारीमा उग्छ तोरी, बारीमा उग्छ तोरी, सुदीप एक नम्बरका चोरी।
फेरिमा साले कुकुर। हामी यो त त्यो कुलायनको त्यो थानभन्दा पनि माथिपट्टि आयौँ, किनभने फोटो खिच्न टिकटक बनाउन मस्त पारामा।
Okay guys.
हिजो आएर सिधै सुत्थ्यौँ, यस्तो जाडो भएको थियो साँझ, र आउँदा पनि रात पऱ्यो। सो गाइस के छ ल सबजनालाई फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। अनि आज चाहिँ हाम्रो द्याउली छ, हिजो चाहिँ बुटवलदेखि घर आएको, अनि अहिले चाहिँ बिस्तारामा नै छु। अब उठेर चाहिँ सिधै किमडाँडा जाने हो द्याउलीमा। अब त्यही हो, जाने बेलामा भेट्नुपर्छ है त। सो अहिले चाहिँ हामी पाठो बोकेर चाहिँ हिँडिसकेछौँ, बाबु बोकेर भन्दा पनि हिँडालेर। अनि तिनजना जाने हो, सागर दाइ, दाइ बुवा अनि म। अब यहाँबाट हिँडियो, अब यहाँबाट चाहिँ गाडीमा गइन्छ, त्यही हो। अहिले चाहिँ मोटरबाट पनि झर्यो, अहिले जाडो छ यता गाउँतिर चाहिँ। अनि दाइले चाहिँ पाठो लगेर जाँदै हुनुहुन्छ। अनि अब चाहिँ यहाँबाट चाहिँ भिनाजु आउँदै हुनुहुन्छ, भिनाजुको ट्याक्सीमा गएर सिधै गौरामा गइन्छ। यहाँबाट फेरि किमडाँडा हो कि जाने। अनि त्यही हो, अब चाहिँ हामी एकैचोटि गौरामा नै गएर भेट्नुपर्छ। एकदम धेरै पाठाहरू हुन्छन्, अब काटेहरूको त देखाउन मिल्दैन, तर पनि अरू चाहिँ देखाउने छु। ल सो अहिले चाहिँ हामी गौरामा पनि आइसक्यौँ। गौरामा आएर पाठालाई चाहिँ उता तलपट्टि बाँध्दैछौँ। अनि यो गौरा यतापट्टि आयौँ, उतापट्टि जाडो भयो क्या लास्टै। अनि यतापट्टि घाम तापिरहौँ। अनि यता चाहिँ आइफोन भएको, आइफोनको के काम भयो र, फोटो खिच्ने ओर्ने यही त हो, अरू त कामै छैन क्या। अरू त आइफोन त चार्ज मात्र खाने ओर्ने त्यही मात्र हो। त्यही हो, के भनौँ। अब चाहिँ पाठा काटेको चाहिँ देखाउन मिल्दैन होला सायद, यो युट्युबले मलाई काटिदिन्छ, फेरि मलाई चाहिँ काटिदिन्छ। पाठा काटेको राखौँ भने त्यो काटेको राख्नु त भएन। अब के हुन्छ भने चाहिँ यता पूजाहरू भइसकेछ भन्दा पनि हुँदैछ। अब यहाँ चाहिँ एकछिन टाइम लाग्छ, कति लाग्छ त्यो चाहिँ थाहा भएन। पूजा चाहिँ एकछिन दह्रो गर्नुपर्छ अरे, त्यसपछि बल्ल त्यो मेन मन्दिर त त्यो नै भयो। अब त्यो पाठा काट्नेहरू चाहिँ त्यहाँ हुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा, अनि 16वटा, 17वटा, 18वटा, 19वटा, 20वटा।
पाँचवटा, नौवटा, 10वटा।
टोटल अहिले गर्दा चाहिँ 23वटा पुगिछन् बोका। तर उतापट्टि घरतिर पनि पछाडिपट्टि पनि कता कता बोका छन्, त्यो पनि छन् रे। मेन बोको त हाम्रो त यहाँ छ, मेन बोको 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 बोको। त्यही हो ल, बोकाहरू पनि यसो गन्दैछौँ, हेर्दैछौँ। अब के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु अगाडि पनि, त्यही नै होला। सो अहिले चाहिँ हामी यो त त्यो कुलायनको त्यो थानभन्दा पनि माथिपट्टि आयौँ, किनभने फोटो खिच्न टिकटक बनाउन मस्त पारामा। अनि त्यसपछि भन्नुपर्दा यो कारहरू रहेछ नि अरू चाहिँ, अहिले त्यो कारमा एक दुईवटा फोटो खिच्यो, त्यहाँभित्र गएर एक दुईवटा टिकटक बनाइयो, अन्त त लाज लाग्छ। खिर सिर पकाउने कामहरू एकदम रूपमा चलिरहेको छ। यता चाहिँ पाकेर रेडी भइसकेछ, यता चाहिँ पाक्दैछ। अब खाने त हामीले अहिले खाने होइन होला, अब त्यही हो प्रसाद होला, त्यही भनौँ। अनि उता हो काट्ने चाहिँ मेन मन्दिर चाहिँ यही नै हो है। यो रुख छ नि, यो रुखमध्येको यहीमै नै हो, त्यही हो।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर।
पाठोमा पानी चढाउनको लागि सबैजना जानुभएको पानी चढाउने। त्यसपछि बल्ल त्यो मूल पाठो काट्ने, त्यसपछि बल्ल अरूको पालो आउँछ अरे बिस्तारै बिस्तारै।
सानो बाटो
कहाँ हो सानो छ त्यो?
सगर
बिचरालाई कति जाडो भयो होला यार।
हामीले हेर। हाई।
धजो सानो न। मूल पाठो पनि काट्यो, अब अरू पाठो कसरी काट्ने हो थाहा छैन।
अरू त केही भएन, ढाड दुखेर यहाँ बिजोग भइरहेको, उभिँदा उभिँदा न त्यस्तो बस्ने ठाउँ पनि छैन। त्यही नै अब चाहिँ पाठा साठा काटिन्छ अरू, त्यसपछि चाहिँ जाने बेलामा नै भेट्नुपर्छ होला हामी चाहिँ एकैचोटि। तर यता चाहिँ तोरी पनि अझै फल्दै रहेछ हो कि फुल्दै रहेछ, फुल्दै भन्छ होइन, तर यतातिर फुल्दैछ। यता फोटोसुट चलिरह।
बारीमा उग्छ तोरी, बारीमा उग्छ तोरी, सुदीप दाइ एक नम्बरका फोरी।
फेरिमा साले कुकुर। सो अहिले चाहिँ हिजो आएर केही गर्न सकिएन, आज आएर काम धमाधम चलिरह, मासु काट्ने ओर्ने। हिजो आएर सिधै सुत्थ्यो, यस्तो जाडो भएको थियो साँझ, र आउँदा पनि रात पऱ्यो, भिडियो पनि बनाउन सकिएन। त्यही भएर अहिले यतिखेर बल्ल मासु काट्न लागिएछ।
बिचरा दाइले जाडो भएर मैले आगो बाल्दै थिएँ।
अनि त्यही हो, अब द्याउली चाहिँ आज मतलब मान्छे खुवाउनु हुने चाहिँ आज हो। अब यहाँ काम भएर ओर्न मस्त अब गर्नुपर्छ सबै। त्यही नै हो, अब मासु काट्छु, त्यसपछि भेटौँ है त हामी। ल पन्त। सो अहिले चाहिँ भर्खरै बुटो लगाएको, अनि बिहान मासु सासु खुवाएर ओरेर साँझ एक्कासी हिँडेको, अनि रात भन्दा नि अहिले चाहिँ 9 बजिरह, यतिखेर नै बुटो लगाएको। अनि त्यही होला, अनि राम्रोसँग भिडियो गर्नु पनि पाइएन, यस्तै भयो भिडियो चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। च्यानलमा जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो चाहिँ ग्याप ग्यापमा आइरहेको छ, अब चाहिँ कन्टिन्यू दिने कोसिस गर्नेछु। त्यही हो ल।